भाषा, साहित्य, संस्कृतिलाई तिम्रो अपार गुण, तिमी छैनौ तिम्रा नाममा बज्छन् शोक धुन, तिमी छैनौ तिम्रा नाममा बज्छन् शोक धुन। नमस्कार, म प्रकाश समीर। हामी आदिकवि भानुभक्त आचार्यको सम्झना गरिरहेका छौँ। उहाँको नाममा शोक धुनहरू बजिरहेका छन्। आज मेरो यो चौथो कार्यक्रम हो। म आफ्नै कार्यक्रममा चौथो कार्यक्रमको रूपमा आएको छु कि धेरै कार्यक्रमहरू आज भानु जयन्ती असार 29 गते भोलि रहेको छ र एक दिन अगाडि पूर्व सन्ध्यामा धेरै भानु जयन्तीसँग भानुसँग सम्बन्धित कार्यक्रमहरू धेरै आयोजना भइरहेका छन्। हाम्रा गोधुलीका धेरै साथीहरू अन्य कार्यक्रममा पनि गइरहनु भएको छ। हामी जहाँ जहाँ भए पनि जसरी भए पनि भानु जयन्ती मनाइरहेका छौँ र भानुलाई सम्मान र श्रद्धा चढाइरहेका छौँ। आयोजना गरिएको गोधुली भानु काव्योत्सव 2082 मा छौँ र आज हामी केही व्यक्तित्वहरूलाई अभिनन्दन गर्नेछौँ, केही व्यक्तित्वहरूलाई सम्मान गर्नेछौँ जो नेपाली काव्य साधनामा अनवरत लागिरहनु भएको छ र भानुको सम्झनामा हामी केही काव्य प्रस्तुति रचना वाचनको कार्यक्रमलाई जोड्नेछौँ। मैले कार्यक्रमलाई ढिला नगरिकन यो कार्यक्रमलाई औपचारिक रूप दिन चाहन्छु र कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनका लागि गोधुली कला साहित्य प्रतिष्ठानका वरिष्ठ सदस्य पशुपति गुरुङज्यूलाई हार्दिक अनुरोध गर्छु। कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणका लागि म नेपाली कविता संस्कृति क्षेत्रका अग्रणी व्यक्तित्व आजको कार्यक्रमबाट हामीले भानु शिखर अभिनन्दन समेत अर्पण गर्न गइरहेका छौँ। श्रद्धेय कवि तुलसी दिवसज्यूलाई हार्दिक अनुरोध गर्छु। कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणको लागि म वरिष्ठ साहित्यकार प्रहलाद पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्छु। सकिएन, आयोजकका तर्फबाट यहाँहरूसँग दसौँला जोडेर क्षमा चाहन्छु र उद्घोष गर्छु। कार्यक्रमलाई अत्यन्तै द्रुत गतिमा अगाडि बढाउनेछु र कार्यक्रमलाई समयमै समापन गर्नेछु। म उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनका लागि उपाध्यक्ष ललिता जोशीज्यूलाई हार्दिक निवेदन गर्छु।
हार्दिक अभिवादन। 212औं भानु जयन्तीको अवसरमा आदिकवि भानुभक्त आचार्यज्यूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। फुलेका छौ अझै तिमी लेक बेसी तराईमा, आत्मीयता छुटेन भानु छौ सबको हृदयमा। भाषा साहित्य संस्कृति पर्दैछ साह्रो विपदमा, त्यही जोगाउन भानु पुनः जन्म तिमी यहाँ। यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू, भानु काव्य महोत्सवमा सफल पार्न पाल्नुभएका वरिष्ठ कविज्यूहरू, पुरस्कृत सम्मानित आदरणीय व्यक्तित्वहरू, सभामा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा गोधुली कला साहित्य प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक नमन टक्राउँछु। गोधुली कला साहित्य प्रतिष्ठानको थोरै कुरा गर्दा विगतका वर्षदेखि नै हामीले भानु जयन्ती मनाउँदै आएका छौँ। यो प्रतिष्ठानले पुस्तक प्रकाशन गर्नदेखि लिएर ओझेलमा परेका सुन्दर सिर्जनाकर्मीहरूलाई खोजेर समेत हौसला प्रदान गरेको छ। गत वर्ष सम्पन्न काठमाडौँ उत्सवलाई धेरैले ऐतिहासिक हृदयमा छाप छोड्न सफल प्रशंसनीय कार्य भनेर हाम्रो उत्सवको, हाम्रो उत्साहको दियोलाई तेल थपिदिनु भएको थियो। भानु जयन्तीलाई पनि हामीले भव्य र सभ्य गराउन 2 लाखको अक्षय कोषको लागि जुटिरहेका छौँ। हामी लक्ष्य समक्ष पुग्न सकिरहेका छैनौँ। यहाँहरूको यस्तै साथ र सहयोग भयो भने हामी सुन्दर कर्म गरेर जानेछौँ। हजुरहरू आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई माया गरेर पाल्नु भएको छ। हामी हार्दिक स्वागत प्रकट गर्दछौँ। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
काव्य सम्मान 2082 समर्पण गर्न गइरहेका छौँ। त्यसै गरी आज हामी 11 जना स्रष्टाका रचना सुन्नेछौँ। कार्यक्रमको सुरुवात उद्घाटन हामी कविताबाटै गर्न चाहन्छौँ र म स्वस्तिका गुरुङलाई कविता वाचनका लागि अनुरोध गर्छु। एन्जल वर्ल्ड इन्टरनेसनल एकाडेमी वसुन्धरा काठमाडौँका विद्यार्थी हुनुहुन्छ। उहाँको कवितासँगै आजको यो कार्यक्रमलाई हामी सुरुवात गर्न गइरहेका छौँ र यसपछि हामी पानासमा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गर्नेछौँ। म एन्जल वर्ल्ड इन्टरनेसनल एकाडेमी वसुन्धराका विद्यार्थी स्वस्तिका गुरुङज्यूलाई म कविता वाचनका लागि अनुरोध गर्छु।
माथि नै। बाटो चाहिँ माथि गएर।
मैले आँखा खोलेदेखि हिमाल देख्न पाएँ, मैले आँखा खोलेदेखि हिमाल देख्न पाएँ, मैले अक्षर चिनेदेखि नेपाल लेख्न पाएँ, मैले अक्षर चिनेदेखि नेपाल लेख्न पाएँ। न्यानो नमस्कार, मेरो नाम Swastika Gurung, Angels World International एकाडेमीमा कक्षा 10 मा अध्ययनरत छु। सर्वप्रथम त यस गरिमामय कार्यक्रम र दिग्गज व्यक्तित्वहरूको सामु मलाई यो सुनौलो अवसर प्रदान गरिदिनुहुने आयोजक समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साहित्य र कला भनेपछि हुरुक्क हुने म यस कार्यक्रममा कविता वाचनका लागि तयार र धेरै उत्सुक छु। आशा छ हजुरहरू सम्पूर्णले सुनेर साथ दिनुहुनेछ। कविताको शीर्षक भानुभक्त। र 18औं शताब्दीमा जन्म लिएर बिदा भयो रामायण नासो दिएर, बिदा भयो रामायण नासो दिएर। बा धनञ्जय आमा धर्मा बाजे श्रीकृष्ण, बा धनञ्जय आमा धर्मा बाजे श्रीकृष्ण, बढाइदियौ नेपालीमा सृजनाको तृष्णा, बढाइदियौ नेपालीमा सृजनाको तृष्णा। रामायणलाई अनुवाद तिमीले गरिदियौ, रामायणलाई अनुवाद तिमीले गरिदियौ, नेपाली साहित्यमा सुवास छरिदियौ, नेपाली साहित्यमा सुवास छरिदियौ। भाषा साहित्य संस्कृतिमा तिमीले कलम चोपी, भाषा साहित्य संस्कृतिमा तिमीले कलम चोपी, कहाँ बिर्सन सक्छौ हामी तिम्रो बिर्खे टोपी, कहाँ बिर्सिन सक्छौ हामी तिम्रो बिर्खे टोपी। नेपाली भाषा तिम्रो अङ्ग अभिन्न, नेपाली भाषा तिम्रो अङ्ग अभिन्न, तिमी छैनौ यो धरतीमा हुन्छ मन खिन्न, तिमी छैनौ यो धरतीमा हुन्छ मन खिन्न। भाषाभन्दा ठुलो होइन रहेछ धन, भाषाभन्दा ठुलो होइन रहेछ धन, तिम्रा नाममा चढाउँछौ श्रद्धा सुमन, तिम्रो नाममा चढाउँछौ श्रद्धा सुमन। धन्यवाद।
वाचनको लागि यसपछि कार्यक्रमको उद्घाटनतर्फ लाग्छ। म कार्यक्रमको दीप प्रज्वलन गरेर भानुभक्तको तस्बिरमा माल्यार्पण गरेर उद्घाटन गरिदिनको लागि म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक निवेदन गर्छु।
बल्छ अहिले कहिले बल्दैन, कि नजानेर हो पनि बल्यो हो।
गोधुली कला साहित्य प्रतिष्ठानद्वारा 212औं भानु जयन्ती र गोधुली भानु काव्य महोत्सवको महत्त्वपूर्ण समारोहमा म आफ्ना केही कुराहरू अभिव्यक्त गर्न पाउँदा मलाई खुसी लागेको छ। कार्यक्रमका सभापतिज्यू, त्यस्तै गरी नेपाली साहित्यका धरोहर, अत्यन्त ऊर्जावान र ऐतिहासिक छवि बोक्नुभएका उम्दा कवि, माथिल्लो स्तरका कवि र टावर फिगरै भन्छु म हाम्रो तुलसी दिवस दाजु, आदरणीय कवि तुलसी दिवस जो संस्कृतिविद पनि हुनुहुन्छ र उहाँका कविताहरू यति बलशाली छन्, यति शक्तिशाली छन्, जसले युगलाई चाहिँ सम्बोधन गरिरहेको हुन्छ। आदरणीय छन्द कवि, छन्द मात्रै नभएर हरेक विधामा सक्रिय कवि दाजु प्रहलाद पोखरेलज्यू, त्यसै गरी गोधुली साहित्य प्रतिष्ठानका संयोजक हुनुहुन्छ, यसका अध्यक्ष म प्रकाश समीरज्यू र यसका गोधुली साहित्य प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू र यस कार्यक्रमलाई सफल पार्नको खातिर आउनुभएका साहित्य अनुरागी पत्रकारज्यूहरू सबैमा मेरो हृदयदेखि नमन छ, सबैमा मेरो सम्मान छ। र आज यो 212औं भानु जयन्तीको यो पावन अवसरमा यति महत्त्वपूर्ण कार्यक्रम गोधुली साहित्य प्रतिष्ठानले गरिरहेको छ र यसमा हामी पनि एउटा सहकार्य गर्दैछौँ। र भानुभक्त आचार्य आदिकवि जसले नेपाली भाषा र नेपाली साहित्यलाई शिखरमा पुर्याउनु भएको छ, मानस पिता पनि हुनुहुन्छ नेपाली भाषा साहित्यको, र यत्र दिग्गज व्यक्तित्वहरूको अगाडि म आफ्नो केही भनाइहरू राख्ने एउटा नै र बाजेको प्रेरणाबाट लेख्न, पढ्न र साहित्यमा अगाडि बढ्नुभएको एकदम जाज्वल्यमान व्यक्तित्व हुनुहुन्थ्यो। उहाँलाई हामीले नेपाली साहित्यको अध्ययन गर्दै गर्दा बाजेकै प्रेरणा बढी भएको हामी देख्दछौँ। र उहाँले सुरुमा पनि भानुभक्त आचार्यले ज्योतिषको पनि, ज्योतिषशास्त्रको पनि अध्ययन गर्नुभयो, काशी पनि बुवासँग सँगसँगै जानुभयो। सायद हुनसक्छ बुबाका प्रेरणाले नै उहाँका हरेक कुराहरू साहित्यमा अगाडि बढ्न र अग्रगामी रूपमा अगाडि उहाँलाई जानको लागि ठुलो भूमिका खेलेको हामीलाई अनुभूत हामी गर्न सकिन्छ। अब योगदानको चर्चा गरौँ। उहाँ तनहुँ रङ्गा चुली रङ्गाबाट उठेर सम्पूर्ण नेपालमा आउनुभयो, विश्वव्यापी हुनुभयो, सम्पूर्ण डायस्पोरामा जानुभयो, नेपाली भाषा साहित्यलाई विशिष्ट बनाउनुभयो। अब चर्चा गरौँ भानुभक्त आचार्य भन्दा के अगाडि कविहरू किन आदिकवि उहाँलाई भनियो, किन आदिकविको रूपमा हामीले पदवी दियौँ त भन्दाखेरि भानुभक्त आचार्य भन्दा पनि अगाडि कवि नभएका होइनन्, कविहरू हुनुहुन्थ्यो। भानुभक्त अगाडि पनि नेपाली साहित्यको युग थियो। त्यो साहित्यमा जस्तै हाम्रो नेपाली साहित्यको अलिकति इतिहास हेर्दै गर्दाखेरि लेखीय रूपमा आएका कुराहरू अशोक चल्लाका पालामा पनि, खस साम्राज्यमा त्यति बेला अशोक चल्लाका पालामा पनि देखिएको छ। पछि पनि अरू गद्य साहित्यमा बाघ परीक्षा, स्वस्थानी व्रत कथाहरू र अनेक वाणी विलासद्वारा लिखित रचनाहरू पनि हामी पढ्न सक्छौँ। तर अब हामी यहाँ अलिकति भानुभक्तको कुरा गर्दा नेपाली भाषाको अघि भनिहाले शीर्ष व्यक्तित्व विराट पुरुष भानुभक्त आचार्यको कुरा गर्दा हामीले अलिकति नेपाली पद्य साहित्यतिर हामीले थोरै अलिकति चर्चा गर्नुपर्ने हुन्छ। पद्य साहित्यको कुरा गर्दा हामीले यसलाई मुख्य गरेर प्राथमिक कालका कवि भनेर भानुभक्तलाई चिनिन्छ। प्राथमिक कालमा पनि दुईटा चरण छन्, एउटा चरण पूर्वार्ध चरण, एउटा उत्तरार्ध चरण। पूर्वार्ध चरणमा वीर भक्तिधारा बडा कविताहरू लेखिन्थ्यो, उत्तरार्ध चरणमा भक्तिधारा अगाडि आएको छ र वीर भक्तिधारामा अथवा वीर धारामा अथवा वीर यो जुन वीरहरूको एउटा यशस्वी त्यस बेला नेपालको एकीकरणको अवस्था भइरहेको अवस्था, नेपाल विजय गर्ने सिलसिला बढिरहेको बेलामा वीरहरूको पराक्रम, उनीहरूको शौर्यलाई ध्यान दिएर कविता लेख्ने कविहरू हुनुहुन्थ्यो। उहाँहरूका पनि उत्कृष्ट कविता थिए, जस्तो सुवानन्द दास, सुन्दरानन्द बाडा, लक्ष्मीभक्त उपाध्याय, रामभक्त उपाध्याय र त्यसै गरी गुमानी पन्त, शक्तिवल्लभ आर्य जस्ता कविहरू त्यति बेला हुनुहुन्थ्यो। उहाँहरूले शौर्य पराक्रमको बारेमा कविता लेख्नुहुन्थ्यो। भनेको आए उहाँले भक्तमाला लेख्नुभयो, वधु शिक्षा लेख्नुभयो, प्रश्नोत्तरी लेख्नुभयो, तर त्यसबाट भानुभक्तलाई आदिकविको रूपमा चिनिएको होइन। भानुभक्तका ती कविताहरू पनि उत्कृष्ट छन्, ग्रन्थहरू पनि उत्कृष्ट छन्, तर उहाँलाई चिनिएको भनेको हामीले मुख्य गरेर रामायणबाट हो। त्यति बेला संस्कृतको वाल्मीकि रामायण, जुन संस्कृतबाट लेखेको रामायणलाई उनले नेपालीमा अनुवाद मात्रै गरेन, नेपाली माटोमा, नेपाली ढाँचामा, नेपाली भिर पखेरा सबैतिर गाउने गरी, सबैले बुझ्ने गरी, सबैसँग चाहिँ परिचित हुने गरी त्यो भाषालाई लोकलय, लोकधारामा उहाँले अनुवाद गर्नुभयो। त्यो अनुवाद अनुवाद जस्तो थिएन, नेपालीपन थियो, नेपाली माटो, नेपाली हावापानीसँग र नेपाली प्रत्येक बस्तीसँग चाहिने त्यो साइनो गाँसिएको त्यस्तो राम्रो भाषा र विशिष्ट भाषा, परिष्कृत भाषा प्रयोग गरेको हुनाले उहाँले आदिकविको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो, सबै जनमानसले मान्यो। र उहाँलाई आदिकवि हुनुपर्ने कारण के हो भने, अब किन त भन्दाखेरि त्यति बेलाको समाजमा संस्कृत भाषाको बाहुल्य थियो। संस्कृतदेखि अरू भाषा नबोल्ने मान्छेहरू संस्कृत पढ्ने नै विद्वान हुन्थ्यो, पण्डितहरूकै बोलबाला थियो। अब
प्रज्ञा प्रतिष्ठानका अध्यक्ष, गोधुली कला साहित्य प्रतिष्ठानको जीवन सदस्य पनि हुनुहुन्छ आदरणीय दाई गोपीकृष्ण प्रसाईज्यूप्रति हार्दिक आभार व्यक्त गर्छु। म कार्यक्रमलाई अगाडि बढाउँछु। आज हामी केही कविहरूका कविता सुन्नेछौँ। मैले वरिष्ठ कवि विश्वविमोहन श्रेष्ठ देखेको छु, यहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। विश्वविमोहन श्रेष्ठज्यूलाई मैले अगाडि आएर आसन ग्रहण गर्ने अनुरोध गरेँ। आजको अतिथि कवि पनि हुनुहुन्छ। हामी यस कार्यक्रमबाट आज केही व्यक्तित्वहरूलाई सम्मान गर्न गइरहेका छौँ, केही व्यक्तित्वलाई अभिनन्दन गर्न गइरहेका छौँ। हामी गोधुली भानु शिखर अभिनन्दन 2082बाट वरिष्ठ कवि तुलसी दिवसलाई हामी अभिनन्दन गर्नेछौँ। हामीले केही वर्षदेखि यो कार्यक्रमलाई सुरुवात गरेका हौँ। त्यसै गरी गोधुली भानु शिखर सम्मान 2082बाट केही व्यक्तित्वहरूलाई सम्मान गर्न गइरहेका छौँ। म सम्मानित व्यक्तित्वहरूको आसन ग्रहणतर्फ लाग्छु। वरिष्ठ साहित्यकार जो आजको अतिथि कवि पनि हुनुहुन्छ राधेश्याम लेकालीज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। गोधुली भानु शिखर सम्मान 2082बाट उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ। त्यसै गरी वरिष्ठ साहित्यकार गङ्गा कर्माचार्य पौडेलज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। उहाँ पनि गोधुली भानु शिखर काव्य सम्मान 2082बाट सम्मानित हुनुहुन्छ। त्यसै गरी साहित्यकार, साहित्यिक पत्रकार, कुशल सङ्गठक रेणुका भट्टराई मञ्जरीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्छु। उहाँलाई पनि हामी गोधुली भानु शिखर सम्मान 2082 समर्पण गर्न गइरहेका छौँ। त्यसै गरी वरिष्ठ साहित्यकार भीष्मराज ढुङ्गेलज्यूलाई पनि म सम्मानित व्यक्तित्वलाई म आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी वरिष्ठ साहित्यकार जसको चोभार ब्लुज कृति सर्वाधिक चर्चामा छ, नेपाली साहित्यिक क्षेत्रमा अत्यन्तै इमान्दार अनुशासित व्यक्तित्व हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ विक्रम भक्त जोशीज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी सम्मानित व्यक्तित्व वरिष्ठ साहित्यकार, मुक्तकार, कुशल सङ्गठक तथा साहित्यिक अभियन्ता भन्न रुचाउँछु म रेणुका अधिकारी मौनताज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक निवेदन गर्छु। त्यसै गरी युवा कवि, कथाकार, साहित्यिक पत्रकार तथा अभियन्ता श्रीराम राईज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु, श्रीराम राईज्यूलाई। त्यसै गरी अर्को सम्मानित व्यक्तित्व कुशल सङ्गठक नोबेल साकुसका कोषाध्यक्ष गीता अर्यालज्यूलाई म हार्दिक निवेदन गर्छु। त्यसै गरी अर्को सम्मानित व्यक्तित्व हामी गोधुली कला साहित्य प्रतिष्ठानबाट गर्ने हरेक कार्यक्रममा हामीलाई सहकार्य गरेर सहयोग गर्नुहुने एन्जल वर्ल्ड इन्टरनेसनल एकाडेमी वसुन्धरालाई हामी सम्मान गर्न गइरहेका छौँ। मैले राजन दाईलाई एउटा टुल यहाँ राख्न अनुरोध गरेँ, एउटा टुलको व्यवस्था गर्नु है। एन्जल वर्ल्ड इन्टरनेसनल एकाडेमी हामी गोधुली कला साहित्य प्रतिष्ठानबाट आयोजना गर्ने हरेक कार्यक्रमलाई सहयोग गर्नुहुन्छ। हामी आजको कार्यक्रममा त्यस संस्थालाई हामी सम्मान गर्न गइरहेका छौँ। टिकाराम पौडेल जो त्यस विद्यालयको प्रिन्सिपल हुनुहुन्छ, टिकाराम पौडेलज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणका लागि म एन्जल वर्ल्ड इन्टरनेसनल एकाडेमी वसुन्धराका स्कुल कोअर्डिनेटर विज्ञान विषय विभागका प्रमुख हुनुहुन्छ सन्देश ढकालज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्छु। सरलाई मैले अग्रासनमै आसन ग्रहणका लागि अनुरोध गरेँ।
भानु काव्योत्सव 2082बाट प्रदान गरिने गोधुली भानु शिखर अभिनन्दन अर्पण गर्न चाहन्छु। म ललिता दोषी दिदीलाई अभिनन्दन पत्र तयार, दोसल्ला तयार गरिदिन अनुरोध गरेँ। र हामीले केही वर्षदेखि यो कार्यक्रमलाई सुरुवात गरेका हौँ र हामीले 2 लाखको भानु अक्षय कोष स्थापना गर्ने भनेर घोषणा पनि गरेका छौँ। केही व्यक्तित्वहरूले त्यसमा हामीलाई सहयोग पनि गर्नुभएको छ। पशुपति गुरुङज्यूले हामीलाई 10,000 रुपियाँ अक्षय कोषका लागि प्रदान गर्नुभएको छ। राजन नेउपाने दाइले हामीलाई 10,000 रुपियाँ अक्षय कोषका लागि प्रदान गर्नुभएको छ। गोपीकृष्ण प्रसाई दाइले 2500 हो कि 5000 दाइ, म झुकिरहेको छु, ठ्याक्कै अमाउन्ट पछि भनौँला। जस मैले यो के मात्रै भन्न खोजेको भने हामी यो 2 लाखको अक्षय कोष स्थापना गर्न खोजिरहेका छौँ। यो विगत अघिल्लो वर्षदेखि यो सुरुवात गरेका हौँ र शिखर अभिनन्दन हामी यो वर्ष कवि तुलसी दिवसलाई प्रदान गर्न गइरहेका छौँ र अभिनन्दन ग्रहण गरिदिनका लागि म तुलसी दिवसलाई अनुरोध गर्छु र प्रदान गरिदिनका लागि म कार्यक्रमका सभापति वरिष्ठ साहित्यकार आजको कार्यक्रमका विशेष अतिथि प्रहलाद पोखरेलज्यूहरूलाई मैले हार्दिक अनुरोध गरेँ। दोसल्ला बढाएर उहाँलाई अभिनन्दन गरिदिनु होला। रश्मिजी, एउटा सम्मान पत्र यहाँ ल्याउनुहोस् एउटा। वरिष्ठ कवि तुलसी दिवस जो संस्कृतिविद हुनुहुन्छ, नेपाली साहित्यका अब्बल कवि वरिष्ठ साहित्यकार राधेश्याम लेकालीज्यूलाई हार्दिक अनुरोध गर्छु। म सम्मान पत्रमा रहेको बेहोरा वाचन गर्छु। राधेश्याम सरलाई अगाडि आइदिन अनुरोध गरेँ। सर अगाडि आइदिनु होला। सम्मान पत्र 2082 212औँ भानु जयन्ती विशेष। समादरणीय राधेश्याम लेकालीज्यू, नेपाली भाषा साहित्य र संस्कृतिको सम्वर्धन र संरक्षणमा यहाँले पुर्याउँदै आउनुभएको सृजनात्मक तथा प्रेरणादायी योगदानको उच्च सम्मान गर्दै हामी गोधुली भानु काव्य सम्मान 2082 समर्पण गर्न पाउँदा अत्यन्तै गौरव अनुभूति गरिरहेका छौँ। यहाँको कलमबाट प्रवाहित भएका विचार र काव्य सृजनाहरूले नेपाली साहित्यलाई समृद्ध तुल्याएको छ। नेपाली भाषाको मौलिकता जगेर्ना गर्न यहाँले पुर्याउनु भएको योगदान स्मरणीय छ। अक्षर अभिवादन। प्रकाश समीर अध्यक्ष, तुलसी दिवस प्रमुख अतिथि, पशुपति गुरुङ सभापति, 2082 असार 28 गते शनिबार, नेपाल प्रज्ञा प्रतिष्ठान। मैले यो सम्मान ग्रहण गरिदिनका लागि राधेश्याम लेकालीज्यूलाई हार्दिक अनुरोध गर्छु।
रश्मि, यो के हो? नछेको।
भानु जयन्तीका अवसरमा गोधुली भानु शिखर काव्य सम्मान 2082 हामी राधेश्याम लेकाली, वरिष्ठ साहित्यकार राधेश्याम लेकालीलाई प्रदान गरिरहेका छौँ। मैले गोधुली कला साहित्य प्रतिष्ठानको अत्यन्तै नजिकको शुभेच्छुक भन्न रुचाउँछु म आदरणीय दिदी गङ्गा कर्माचार्य पौडेल, जो साहित्यिक कार्यक्रम छ भन्ने थाहा पाएपछि सानो सूचनालाई पनि आधार मानेर उहाँ कार्यक्रममा उपस्थित हुनुहुन्छ। नेपाली साहित्यमा दर्जनौँ कृतिहरू सुम्पिनु भएको छ गङ्गा कर्माचार्य पौडेल। हामी गोधुली कला साहित्य प्रतिष्ठानको तर्फबाट गोधुली भानु शिखर काव्य सम्मान 2082 अर्पण गर्दछौँ। एकपटक जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिन अनुरोध गर्छु। गङ्गा साहित्यिक पत्रकार कुशल सङ्गठक रेणुका भट्टराई मञ्जली, म यहाँलाई सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। जो साहित्य सिर्जना मात्रै होइन, साहित्यिक संस्थागत रूपमा पनि नेपाली साहित्यको विकासमा क्रियाशील हुनुहुन्छ, साहित्यिक पत्रकारका रूपमा सक्रिय हुनुहुन्छ। रेणुका भट्टराई मञ्जलीलाई हामी गोधुली भानु शिखर काव्य सम्मान 2082 अर्पण गर्न पाउँदा अत्यन्तै गौरव अनुभूति गरिरहेका छौँ। जोरदार ताली बजाएर उहाँलाई बधाई ज्ञापन गरौँ। साहित्यिक सङ्घ संस्थाहरूमा आबद्ध रहेर निरन्तर साहित्यको वृद्धि विकासमा सक्रिय हुनुहुन्छ। वरिष्ठ साहित्यकार भीष्मराज ढुङ्गेललाई हामी गोधुली भानु शिखर सम्मान 2082 अर्पण गरिरहेका छौँ। यहाँहरूका तर्फबाट पनि जोरदार ताली बजाएर बधाई ज्ञापन गरिदिनु होला र हार्दिक बधाई ज्ञापन गर्छु।